हेलो नमस्ते सेवा र फेपुलो, मेरो भ्लग च्यानलमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज भने चाहिँ म विशेष गरी चाहिँ तपाईँहरूको माझ चाहिँ भ्लग सुरु गरिरहेको छु। अनि यो चाहिँ भन्नै पर्दा चाहिँ मिलिङमा चाहिँ म आइपुगिसकेको छु। अनि मिलिङ चाहिँ एकदमै राम्रो छ, रमाइलो पनि छ। तपाईँहरूले कतिजना त आउनुभएको होला, कतिजना चाहिँ आउनुभएको छैन होला, तर एकदमै खुबसुरत छ मिलिङ चाहिँ। तपाईँहरू पनि आउनु होला भन्न चाहन्छु। अनि म चाहिँ आज चाहिँ एकदमै मिलिङ आइरहेको छु। अनि एकदमै दामी छ, यहाँबाट देख्न सक्नुहुन्छ यस्तो टाइपको पारी चाहिँ स्कुल छ यहाँनिर चाहिँ। यो चाहिँ 22को गोलाइ हो भन्नै पर्दा चाहिँ यहाँनिर चाहिँ 22को गोलाइ हो। अनि 22को गोलाइमा चाहिँ एकदमै यहाँनिर चाहिँ 22वटा घुम्ती छ। अनि तपाईँहरूलाई चाहिँ एकदमै इन्टरटेनमेन्ट पनि हुन्छ यो 22वटा घुम्ती घुम्दाखेरि चाहिँ। अनि म भने चाहिँ अब चाहिँ मिलिङको चाहिँ 22को गोलाइमा चाहिँ पाइला टेकिसकेको छु। अनि अब चाहिँ ओह्रालै ओह्रालो गइरहेको छु म चाहिँ। मिलिङ चाहिँ टक्कै पुग्नै आँट्यो भनौँ, तर पाइला चाहिँ टेकिसकेँ म चाहिँ 22को गोलाइमा। ल त साथीभाइहरू, म चाहिँ निकै तलतिर आइपुगिसकेँ। स्कुल चाहिँ माथि छ, त्यहाँबाट मैले अघि भिडियो बनाउँदै आएको। अनि म चाहिँ निकै तलतिर आइपुगिसकेँ। अनि यहाँनिर चाहिँ के हो भन्नै पर्दाखेरि चाहिँ यहाँनिर चाहिँ गोलाइमा चाहिँ I love मिलिङ भनेर लेखेको रहेछ। अब त्यो मिलिङ, I love मिलिङ चाहिँ तपाईँहरूलाई म देखाउने प्रयास गरेर चाहिँ अगाडिबाट हेर्नुहोस् है त। सक्नुहुन्छ I love मिलिङ यहाँनिर। तर यो चाहिँ एकदमै कलर चाहिँ गरेको छैन रहेछ, यहाँनिर चाहिँ नर्मल तरिका खालि रहेछ, यहाँनिर चाहिँ बनाउँदै रहेछ। तर यहाँनिर चाहिँ फाइनल्ली देख्न सक्नुहुन्छ I love मिलिङ, यहाँबाट चाहिँ I love मिलिङ यहाँनिर चाहिँ यस्तो छ है त गाइस। त्यहाँबाट यहाँबाट चाहिँ रोड चाहिँ यस्तो छ। यहाँबाट म अगाडिबाट देखाउँदैछु तपाईँहरूलाई कस्तो टाइपको रहेछ भनेर। यहाँबाट चाहिँ यस्तो टाइपको छ है त, यस्तो टाइपको छ कै हो। यहाँनिर यस्तो छ, यसो लेखेको छ। यहाँबाट चाहिँ गाउँहरू छ यहाँनिर, यस्तो टाइपको गाउँहरू छ है, यस्तो छ। मिलिङ चाहिँ यस्तो टाइपको छ है जग्गा। अहिले चाहिँ सुनसान रहेछ। यहाँनिर चाहिँ हिमुल डाँडा भनेर चिनिन्छ। यहाँनिर चाहिँ एकदमै डाँडामा छ। यो चाहिँ तपाईँहरूको भन्नै पर्दा चाहिँ यहाँनिर चाहिँ गुम्बा छ, देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ गुम्बा हो, यहाँ चाहिँ गुम्बा बनाएको छ, यस्तो टाइपको छ त्यो चियाबारी। ल त साथीभाइहरू, अहिले चाहिँ हिमाल डाँडादेखि चाहिँ अलिकति तलतिर आइपुगेपछि यो चाहिँ तेर्सो बाटो यहाँ देख्न सक्नुहुन्छ कति मजाले फुल फुलेको रहेछ, यस्तो टाइपको छ है यो तेर्सो बाटो चाहिँ। ल त साथीभाइहरू, म चाहिँ अहिले चाहिँ 22को गोलाइ चाहिँ काटिसकेर चाहिँ म चाहिँ अहिले मिलिङमा चाहिँ आइपुगिसकेँ। मिलिङको चाहिँ भन्नै पर्दा चाहिँ म चाहिँ अहिले चाहिँ ओखडामा चाहिँ ओखडाको चाहिँ तेर्सो रोडमा चाहिँ आइरहेको छु, गइरहेको छु भनौँ न। अनि एकदमै म चाहिँ अहिले चाहिँ ओखडा क्रस गर्न आँटिसकेको छु। अनि म चाहिँ अहिले चाहिँ मिलिङको चाहिँ बिचगाउँ पस्नु आँटेको छ। बिचगाउँमा चाहिँ बिचगाउँको बाटोमा चाहिँ पस्नु आँटेको छु। अनि तपाईँहरूलाई म एउटा जानकारी दिन चाहन्छु, यहाँनिर चाहिँ तिन खोला भनेर चिनिन्छ। यहाँनिर तिन खोला, यहाँ चाहिँ तिनवटा खोला छ, यहाँनिर देख्न सक्नुहुन्छ। यो एउटा खोला भयो, अब अझै एउटा देखाउँछु तपाईँहरूलाई। यहाँ चाहिँ तिन खोला भन्छ है। यो चाहिँ ओखडा र बिचगाउँको बिचमा छ नि त। अहिले ओखडाबाट चाहिँ म यो तिनवटा खोला नागेपछि चाहिँ बिचगाउँ आउँछ। यहाँनिर देख्न सक्नुहुन्छ यो सानो खोला हो। अनि दुईवटा खोला चाहिँ भयो तपाईँहरूलाई देखाएँ। अब एउटा लास्ट चाहिँ खोला अलिकति परनिर छ। यो तिन खोला भन्छ, तिनवटा खोला। अनि पहिलातिर चाहिँ यहाँनिर चाहिँ कस्तो भन्दा चाहिँ यहाँ चाहिँ बिमार आमार पनि हुन्थ्यो भनेर चाहिँ भनिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ एउटा खोला चाहिँ यी परदेखि म चाहिँ तिन खोला हो। यो तिनवटा खोला चाहिँ मैले काटिसकेँ यता गाई चाहिँ। लास्ट खोला चाहिँ यो थियो हो।
यो पनि काटिसकेँ। अनि तिन खोलाको चाहिँ यहाँ माथिनिर चाहिँ मन्दिर छ है त। ए यहाँनिर चाहिँ मन्दिर छ माथिनिर चाहिँ हो। अन्त अहिले चाहिँ म चाहिँ बिच गाउँमा आइपुगिसकेँ। अघि तिनवटा खोला चाहिँ अगाडि थिएँ म चाहिँ, त्यो चाहिँ ओखडा हो। अनि तिनवटा खोला चाहिँ मैले पार गरिसकेँ। अहिले चाहिँ म चाहिँ मिलिङको चाहिँ बिच गाउँ भन्ने जग्गामा आइपुगिसकेँ त। अनि लौ त साथीभाइहरू, के कस्तो लाग्यो यो मेरो भ्लग तपाईँहरूलाई हेर्दै गर्नुहोला। अनि अब अझै नयाँ नयाँ मिलिङको भ्लगहरू अपलोड गर्नेछु। ल त साथीभाइहरू, यतिमै आजको भिडियो चाहिँ म राख्न गइरहेको।